Hi dears, be updated with your updated technology. C language को भिडियो सिरिजमा छु र आज यहाँहरूको लागि मैले ल्याएको छु मेरो task program to take an integer, एउटा इन्टिजर लिने रे and check whether that it is Armstrong or not with example हामीले कुरा गर्नेछौँ र अल्गोरिदम र फ्लो चार्ट पनि मैले यहाँनिर देखाउँछु। अब यो आर्मस्ट्रङ भनेको के हो है, मैले प्रोग्राम यहाँनिर लिएको छु आर्मस्ट्रङ। अब यो आर्मस्ट्रङ जब हामीले when you talk about this Armstrong, योभन्दा अगाडिको भिडियोमा मैले पालिन्ड्रमको कुरा गरेको थिएँ, अलमोस्ट त्यस्तै त्यस्तै हो। आर्मस्ट्रङ बाहुबली हैन शब्दले पनि हामी त्यसरी गर्छौँ। आर्मस्ट्रङ भनेको जस्तै हाम्रो 153लाई पनि हामी आर्मस्ट्रङको रूपमा लिन्छौँ। एउटा एक्जाम्पल मैले लिँदै हैन, आर्मस्ट्रङ भनेको यो हरेक डिजिटलाई यसको सम अफ क्युब हैन, sum of cube of all digit, जस्तै भन्न खोजेको यो, जस्तै अब यसको मैले रिमाइन्डर एक एक गरेर एक एक डिजिटलाई एक्सट्र्याक्ट गर्छु र यसको क्युब बनाउँछु। सपोज 3 इन्टु 3 इन्टु 3 भनेको यसको 3 को क्युब। अब हाम्रो 3 को क्युब भनेपछि कति हुने भयो 27। मैले एकछिनको लागि यहाँनिर र त्यसपछि अब हाम्रो अर्को रिमाइन्डर के हुन सक्छ, अर्को डिजिट के हो हाम्रो 5 हो, यो 5 र यो 5लाई फेरि पनि यसको पनि क्युब, यसको पनि हामीले क्युब गऱ्यो भने, सरी क्युब, यसको पनि क्युब गऱ्यो भने अब हाम्रो कति आउने भयो त 5 5 जा 25, 25 25 जा हाम्रो 125। त्यसपछि 1 को क्युब गर्दाखेरि त 1 1 1 1 जहिले पनि 1 नै हुन्छ हैन, 1 नै। अब यो टोटललाई यिनीहरूलाई जस्तै अब यो यतिलाई एड गर्नुभयो भने हाम्रो फेरि पनि यही नै हुन जान्छ। सो क्युब अफ है बाहुबली भनेपछि हाम्रो तिनवटा है, तिनवटा। So digit of all, sorry cube of all digits equals to the original value. So let's see, यसलाई हामीले अल्गोरिदम र फ्लो चार्टबाट पनि सम्झ्यौँ। जस्तै मैले यहाँनिर 153लाई लिएँ, 53लाई अब हेर्नुहोस् है, मैले यहाँनिर 10ले डिभाइड गरेपछि मेरो एउटा एक्सट्र्याक्ट भयो, के भयो एक्सट्र्याक्ट भयो एउटा number. So that 3 is extracted भन्न खोजेको यो लास्ट डिजिट मैले एक्सट्र्याक्ट गरेँ, त्यही भएर मैले 10ले डिभाइड गरेर रिमाइन्डर क्यालकुलेट गर्दैछु। अनि यो चाहिँ मेरो फर्मुला हेर्नुहोस् है, मैले के भनिरहेको छु, रिभर्समा एउटा भेराइबल हो, यो सम हो भनौँ न एकछिनको लागि। यो रिभ भन्ने भेराइबलमा मैले यसको भ्यालु पहिला सुरुमा त 0 हुन्छ र अब मैले के गरिरहेको छु, यही 3 जुन रिमाइन्डर थियो त्यो 3 को क्युब निकालेर 27 क्यालकुलेट भएको छ र यो 27 हाम्रो अब केमा स्टोर हुने भयो, रिबमा है। त्यसपछि फेरि पनि अब मैले यो 3 त निकालिसकेँ, अब रिमाइन्डर जुन हाम्रो क्वेसन छ, रिमेनिङ डिजिट छ, रिमाइन्डर होइन रिमेनिङ डिजिट, र यो डिजिटलाई फेरि पनि हामीले एक्सट्र्याक्ट गर्छौँ यसको लास्ट पार्ट, जस्तै 5लाई एक्सट्र्याक्ट गर्छु र 5लाई एक्सट्र्याक्ट गर्नको लागि मैले फेरि पनि मोड बाई 10 गर्नु पर्यो ताकि मैले रिमाइन्डर निकाल्न सकूँ, as a remainder as a डिजिटलाई extract गर्न सकूँ होइन। सो 10, त्यसपछि अघिकै फर्मुला यही 27 अघिको हाम्रो क्यालकुलेटेड भ्यालु 27 आएको थियो र फेरि पनि त्यसमा हामीले 5 इन्टु 5 या 5 को क्युब राख्छौँ र त्यसपछि त्यसलाई पनि एड गर्छौँ र अब हाम्रो फेरि पनि क्वेसन निकाल्छौँ, क्वेसन 1 हुन्छ किनभने 10ले डिभाइड गरेपछि यो 5 डिजिट 5 त हामीले लिइसक्यौँ होइन, त्यसलाई त हटाउनु पर्यो। So again we compare and it checks whether it is 0 or not. If not then हामीले फेरि पनि यसलाई एक्सट्र्याक्ट गर्छौँ 10ले डिभाइड गरेर 1 एक्सट्र्याक्ट भइसकेको छ र अब यहाँनिर क्यालकुलेट गरेर हेर्नु त हाम्रो क्यालकुलेसन ठ्याक्कै त्यही 153 आएको छ। र यदि यो ओरिजिनल भ्यालुसँग हामी कम्पेयर गर्छौँ र यो ओरिजिनल भ्यालुसँग यदि इक्वल छ होइन, हाम्रो क्यालकुलेटेड भ्यालु इक्वल छ भने that is Armstrong. यदि छैन भने नहुन पनि त सक्छ होइन, छैन भने त्यसलाई हामी के गर्छौँ, not Armstrong. So यसलाई हामीले प्र्याक्टिकली पनि हेर्छौँ र पहिला सुरुमा यसलाई अल्गोरिदममा देखाउँछु मैले हामी के के गर्यौँ त होइन। सो आर्मस्ट्रङलाई चेक गर्नको लागि हेर्नुहोस् त, मैले अघिकै स्टेप्सहरू लेखेको छु। आरआरआर यो रिमाइन्डर हो, रिमाइन्डरको क्युब निकाल्नु पऱ्यो नि त होइन। सो रिमाइन्डरको क्युब निकाल्ने र 10ले डिभाइड गर्दै जाने यसरी क्वोसेन्ट। र अब ओरिजिनल भ्यालु हेर्नुहोस् है, ओरिजिनल भ्यालु एनको भ्यालु त मैले अघि ओरिजिनल बनाउनको लागि जस्ता तस्तै रहनको लागि मैले यहाँनिर स्टोर गरिसकेको छु। त्यसपछि यो कम्पेयर गर्छ, मेरो क्यालकुलेटेड भ्यालु चाहिँ आरइभी भेराइबलमा छ र अब क्यालकुलेटेड यदि इक्वल छ भने हाम्रो आर्मस्ट्रङ, होइन भने not Armstrong.
है। यसरी अब यसै बेसमा हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ। सो अब मैले यहाँहरूलाई फटाफट मेरो प्रोग्रामतिर लान्छु र अघिकै योभन्दा अगाडिको मैले भिडियोमा पालिन्ड्रम बनाएको छु। यो पालिन्ड्रम पनि हाम्रो प्रोग्राम हो, यसलाई मैले चेक पनि गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। सो यसलाई मैले कमेन्ट गरिदिन्छु या यसैमा मैले एडिट गरिदिन्छु हैन। सो एडिट गरिदिउँ, हामीले आर्मस्ट्रङ गर्दैछौँ, integer and check as strong or not. त्यसपछि हामीले पहिला सुरुमा त के गर्नु पर्यो, हामीले एउटा नम्बर लिनु पर्यो। हेर्नुहोस् है, यहाँनिर एज यहाँनिर तपाईँले देखिराख्नु भएको छ अल्गोरिदम। सो यहाँनिर एउटा नम्बर लिनु पर्यो, त्यो नम्बर ओरिजिनल भ्यालुमा मैले राख्नु पर्यो है, ओरिजिनल भ्यालुमा राख्नु पर्यो। त्यसपछि मैले यहाँनिर के गर्नु पर्यो, अब त्यसलाई क्यालकुलेट गरेर रिमाइन्डर 1 बाई 1 एक्सट्र्याक्ट गर्छु। र अब यहाँ हेर्नुहोस् है, यहाँनिर मैले प्लस के गरी गर्नु पर्यो भने अब यो रिमाइन्डर जुन छ रिमाइन्डरको क्युब बनाएर है, यहाँनिर मैले अहिले म्याथमेटिकल पावर भनेर पाव भन्ने फङ्सन युज गरेको छैन, मैले डाइरेक्टली इन्टु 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 गरिरहेको छु, किनभने मैले तिनवटा त हो होइन क्युब भनेको। सो ओन्ली this much. अब यहाँमा यति मात्रै फर्मुला चेन्ज गर्नु पर्यो पालिन्ड्रममा। र त्यसपछि हामी आएर यो ठाउँमा चेक गर्छौँ ओरिजिनल र हाम्रो क्यालकुलेटेड भ्यालु होइन। र त्यसपछि यदि यो इक्वल छ भने यहाँनिर हामीले के गरिदिन्छौँ, Armstrong. So let's see is Armstrong or not Armstrong, यति हो। अब यसलाई हामीले एक्जिक्युट गरेर हेरौँ होइन, फटाफट एक्जिक्युसन। अब जस्तै हामीले कुनै पनि नम्बर दिन्छौँ, जस्तै अघि मैले दिएको 153, 153 is the palindrome होइन, सो सरी आर्मस्ट्रङ। सो यहाँनिर आर्मस्ट्रङ देखाइसक्यो। यदि मैले कुनै अरू नम्बर दिन्छु होइन, जस्तै यहाँनिर अरू कुनै नम्बर दिन्छु, सपोज मैले यहाँनिर के नम्बर दिउँ भने 123 नम्बर दिएँ होइन। So 123 is not Armstrong. हेर्नुहोस् है, उसको पनि यहाँनिर क्युब बनाइदियो है। अब यो हरेकको जुन हाम्रो मैले अघि भनेको थिएँ हरेकको क्युब यो डिजिटलाई क्युब बनाउँदै 36, so 36 value is the not Armstrong होइन, यही नै आउनु पऱ्यो, माथिकै नम्बर आउनु पऱ्यो। सो त्यसरी यसले चेक गर्छ। सो यहाँहरूलाई कस्तो लागिरहेछ पक्कै पनि I'm expecting you're getting the knowledge होइन, लजिक जुन लजिक डेभलप भइरहेको छ यो लजिक बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, प्रोग्राम त यस्तो कोड त जस्तो पनि हुन्छ, जहाँसुकै पनि पाउन सकिन्छ, अहिले एआई टुलले पनि जेनेरेट गरिदिन्छ, तर लजिक बुझ्नुहोस् what is exactly. त्यही भएर मैले यहाँनिर अल्गोरिदम र फ्लोचार्ट दुइटै देखाइरहेको छु, क्यालकुलेटेड गरेर पनि क्यालकुलेसन गरेर पनि देखाइरहेको छु। So please check this, and if you are thinking it's good and if you are new, please do subscribe, like and share. मेरो यो मेहनतको कदर पनि गरिदिनुहोस्। Thank you, see you in next video.